अहिले गृहमन्त्री बनाउनु भएको छ, उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खानेले भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ। नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन। राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनबिन भएको छ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घरमा खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने, तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानेले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% ले समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नु त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए। मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन। ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन। मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खानेले भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने त। तपाईँहरूले के देखेर 99%ले तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? सम्माननीय सभापतिज्यू, आज यो वर्तमान सरकारले विश्वासको मत मागेको छ। यो समेत गरेर 3 पटक हुन्छ सायद विश्वासको मत मागेको। पोहोर साल पुस 9 गते काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानमन्त्रीज्यू बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्ने बारेमा ठुलो डिस्कसन भएको थियो। मैले उहाँहरूको अगाडि भनेको थिएँ, तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई पनि। मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो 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 व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनु पर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जहाँबाट भए पनि चुनावमा खर्च गरेको पैसा त असुल गर्नु पर्यो नि त। यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँको चाहिँ भट्टे श्राप गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानेले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्। त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए। मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधारो माछा खानेले भनेको कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने त? तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनभिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु, सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99%ले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई पनि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी, यो तपाईँको चाहिँ जुन खालको क्रियाकलाप छ, यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सजग हौँ। धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद पाण्डे, समय 6 मिनेट।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले यो तेस्रो पटक विश्वासको मतका लागि प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्तावमा मेरो पार्टी पनि अहिलेको सरकारमा सहभागी भएको नाताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्नो यो विश्वासको मतलाई समर्थन छ भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित छु। तर मेरो केही आलोचना पनि छ सम्माननीय प्रधानमन्त्रीप्रति नै। मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेका छ, 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईँलाई राखेँ। सभामुख महोदय, आज जे जस्ता खालका शब्दबाणहरू चलेका छन्, हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ। यो शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन्। सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो।
त्यसैको भोट लिएर जितियो, त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ। आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु। र मैले यहाँनिर भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ, त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे रे, यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो, सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस्, बधाई छ, शुभकामना नभनौँ भने के भनौँ? आज सम्मान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यका दिनमा कसरी सोच्ने हो? यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु। सभामुख महोदय, हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है। यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन। यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ। 5,000को जिम्मा लिने मै हो भन्ने पनि हामी यहीँ छौँ। सबै खत्तम गरेका हुन्, हामी चाहिँ नयाँ हौँ, हामी के किन गर्ने हौँ भन्ने पनि छौँ। र यो सबै गठजोड कसरी अगाडि बढ्छ यसबारेमा चाहिँ हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ। र म के भन्छु भने एउटा सानो पार्टीकै हिसाबले पनि यी कामका सन्दर्भमा हामी व्यक्तिगत रूपमा पनि हेर्न कोसिस गरौँ। सभामुख महोदय, म धेरै लामो राख्न चाहन्न। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन सम्बन्धी काम हामी सङ्घीयताको नारा लगाएर यो ठाउँसम्म आइपुगेका पार्टीले अहिले पनि सङ्घीय निजामती सेवा ऐन पारित गर्ने सवालदेखि लिएर गएर प्रहरी समायोजन गर्ने खालका कुराहरू पनि गरिरहेको छैनौँ। यो कुराले आम जनताको बिचमा अत्यन्त अविश्वासको स्थिति सिर्जना भएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ। मध्यमवर्गीय व्यवसायहरू एकदम सटर बन्द गरेर आत्महत्या गर्नुपर्ने स्थिति छ। देशमा बेरोजगारहरूको सङ्ख्या थपिँदो छ। रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैन। 12 कक्षा पढेपछि एउटा युवा कति बेला विदेश उड्ने हो भन्ने ध्याउन्नमा छ। यस्तो एउटा सङ्कटग्रस्त स्थिति छ। यसै साल 73वटा नर्सिङ कलेज बन्द भए, अब मेडिकल कलेज नेपालमा खोल्न सक्ने अवस्था छैन, हामीले बनाएको ऐनका कारणले गर्दा पनि। यी सब कुरामा सच्याउन सकेनौँ भने हामी अरबौँ रुपियाँ, खरबौँ रुपियाँ विदेश पैसा पठाउने अनि व्यापार घाटा पनि हुने, आर्थिक रूपले हामी कमजोर हुँदै जाने यो अवस्थामा छौँ। त्यसैले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाँडो सम्पन्न गर्ने, सुरुवात गर्ने, बुढी गण्डकीदेखि निजगढ इन्टरनेसनल एयरपोर्ट जस्ता कामको थालनी गर्ने यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन जरुरी छ। मैले सभामुख महोदय यो कुरा पनि यति जाँदा जाँदै म के राख्न चाहन्छु भने 165वटा निर्वाचन क्षेत्र छ हाम्रो देशमा। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूले खर्च गर्न पाउने भनेर 5-5 करोड रुपियाँ हामीले छुट्याएको थियौँ। त्यो पैसा पनि अदालतले छेक्यो, पार्लियामेन्टले पास गरेको त्यो कानुन नै हो। अब यसभन्दा पछाडि र यो वर्ष सब यो बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भने सभामुखज्यू, म सम्मान्य प्रधानमन्त्रीलाई आजै जानकारी गराउँछु, बजेट पास हुने दिन, बजेट प्रस्तुत गरेर पास हुने दिन फेरि पनि सांसदहरूको सुनवाई भएन, सांसदहरूको प्रस्तावलाई सुनवाई भएन र यो बजेट निर्माणमा सांसदको भूमिका भएन भने त्यो दिन हामी भोट हाल्न सक्दैनौँ र फेरि तपाईँलाई विश्वासको मत दिने ठाउँमा पुग्दैनौँ। र त्यस हुनाले अहिले तपाईँले यही रोस्टरमा उभिएर भन्नुभएको छ सम्मान्य प्रधानमन्त्रीज्यू, म बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याउन लागेँ सभामुखज्यू, बजेट निर्माणमा सांसदहरूको भूमिका बढाउँछु भनेर तपाईँले भन्नुभएको छ र बजेट निर्माणमा सांसदहरूको भूमिका कसरी तपाईँले हामीलाई सहभागी गराउनुहुन्छ? यो देशमा 165वटा निर्वाचन क्षेत्र छन्। त्यो 165वटा निर्वाचन क्षेत्रमा केही कुरा लिएर तपाईँ जनताको माझमा जान सक्नुहुन्न भने यो सिस्टमप्रति नै अति धेरै अविश्वास सिर्जना हुन्छ। यतातिर ध्यान दिउँ। सिस्टम कसैले भत्काउला कि भनेर डराउनु पर्दैन, काम गरेर देखाउनुहोस्। हस्, धन्यवाद। तपाईँलाई भोट आउँछ।